नमस्कार, म सुरज श्रेष्ठ। स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। मैले अस्ति एउटा अब टिकटकमा हो कि भयो सोसियल मिडियामा एउटा पोस्ट देखेँ। उहाँले चाहिँ के भन्नुभयो भने यो गुरु मन्त्रद्वारा हैन, मन्त्र जप गरेर साधना गरेर दैविक शक्ति प्राप्त हुँदैन, देवी देवता सिद्ध हुँदैन। यो भनेको आफ्नो भनौँ न एउटा पुरपुरोमा लेखा हुनुपर्छ, भाग्यमा लेखेको हुनुपर्छ पूर्वजन्मको, वा आफ्नो राम्रो भगवानको कृपा छ भने चाहिँ हुन्छ, जो कोही जो पाए त्यसलाई हुँदैन भन्नुभयो हो हैन। यसमा म सहमत छु र कता कता अब यसमा विभिन्न तर्क वितर्क हुने आफ्नो ठाउँमा छ हैन। र यसमा म एउटा कुरा के भन्न चाहन्छु भने यो उहाँले जुन भन्नुभयो हैन, त्यो 100मा 100% चाहिँ म मान्दिनँ हैन। किनकि अब म स्वयं आफ्नो कुरा गर्नुपर्दा हैन, म पनि आफै भगवानको कृपाले भएको व्यक्ति चाहिँ होइन है। म आफ्नै बल, आफ्नै मेहनतले हैन, आफ्नै परिश्रमले, आफ्नै जप तपले, आफ्नै साधनाले है, गुरुको दीक्षाबाट, गुरुको कृपाबाट हैन, गुरुद्वारा प्रदान गरिएको गुरु मन्त्रको कृपाले नै आज म यस स्थानमा छु है। र उहाँले जुन भन्नुभयो यो सम्भव छैन, यसरी हुँदैन भन्नुभयो, त्यो चाहिँ म गलत हो भन्छु हैन। किनकि यो भूमि भनेको कर्मभूमि हो हैन। कर्मभूमिमा मान्छेले कर्म गर्नुपर्छ है, कर्मको फल प्राप्त अवश्य हुन्छ हैन। कर्म गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ, फल अवश्य प्राप्त हुन्छ हैन। त्यही भएर उहाँले जुन भन्नुभएको हैन 100मा 100 चाहिँ सही म मान्दिनँ हैन। र यदि कोही इच्छुक छ भने हैन, यदि कसैलाई जिज्ञासा स्वरूप यदि कोही इच्छुक छ भने उहाँहरूले अवश्य पनि गर्न सक्नुहुन्छ है। उहाँले जुन भन्नुभयो, उहाँ एउटा अब चेली हुनुहुन्छ हैन, उहाँले जुन भन्नुभयो अब त्यतातिर त्यसलाई नै आफ्नो मनमा लिएर हैन अब विमुख चाहिँ नहुनु है, कोसिस गर्नु, सद्गुरु कहाँ पुग्नुहोस्, सही मार्गदर्शन पाउनुहोस् हैन। उहाँबाट चाहिँ तपाईँलाई तपाईँले चाहेको स्थानसम्म पुर्याउन चाहिँ सक्नुहुन्छ। अब यसमै अब मेरो आफ्नै एक दुईजना पनि हुनुहुन्छ हैन, जो मसँग जोडिए पश्चात चाहिँ उहाँहरूमा चाहिँ उत्रेकै छ हैन। अहिले म उहाँहरूको गोप्यता हैन, गोपनीयता म यहाँ खुलाउन चाहन्न हैन। समय आएपछि म उहाँहरूलाई अवश्य नै उजागर गर्छु यता है। उहाँहरूलाई म अवश्य पनि अब तपाईँहरू सामु ल्याउने छु। त्यही कारणले मैले भन्न खोजेको चाहिँ त्यही हो, किनकि उहाँहरू पनि यो लाइनको मान्छे होइन हैन, यो लाइनको मान्छे थिएन होइन, र पनि मैले मन्त्र दिएँ उहाँहरूलाई, मैले मार्गदर्शन गराइदिएँ हैन। एउटा सर्टेन टाइम पछाडि चाहिँ उहाँहरूमा अब अनुभूतिहरू हुन थाल्यो, उहाँहरूमा चाहिँ अब बिस्तारै कम्पनहरू देखा पर्न थाल्यो। अहिले अब उहाँहरूमा उत्रिसकेको छ है। त्यति भन्न चाहन्छु। त्यही कारणले यदि कसैलाई इच्छा छ भने यसरी मन निराश नगर्नु, मन सानो नगर्नु हैन। त्यो हुन्छ, कसैले हुँदैन भन्दैमा नहुने, कसैले हुन्छ भनेर हुने पनि चिज होइन है। आफूमा एउटा विश्वास हुनुपर्छ, आत्मविश्वास र आफ्नो भगवानप्रति विश्वास हुनुपर्छ र साथमा कडा मेहनत गर्ने हैन, परिश्रम गर्ने, नियमित गर्ने गर्नुहोस्। अवश्य तपाईँले चाहनुभएको चिज चाहिँ तपाईँलाई प्राप्त हुन्छ, चाहे जुनसुकै चिज पनि प्राप्त हुन्छ है। यो त चाहे तपाईँको भौतिक सम्पत्ति होस्, भौतिक सरसाधन होस् वा हैन अब आध्यात्मिक कुराहरूमा आध्यात्मिक अब साधनाको कुरै होस् हैन, अब तपाईँलाई दैविक शक्ति होस् हैन, दैविक सिद्धि होस् है, त्यो चाहिँ अवश्य प्राप्त हुन्छ है। त्यसमा तपाईँहरूले मन सानो नगर्नुहोला। हस्, धन्यवाद।